हस्, धन्यवाद छ के अरे भाइ गौतम भाइ। आज अब हाम्रो कानेपोखरी गाउँपालिका आइयो, साथीभाइहरूको निमन्त्रणामा यहाँनिर उपस्थित हुनु मलाई पनि अवसर जुऱ्यो भनौँ न यो छुट्टीको समयमा। हुन त यो विषयमा अब म विज्ञ त होइन, तर त्यति साह्रो त थाहा छैन, तर त्यो इलिगल हो भन्ने कुरो तपाईँहरू आम जनमानसबाट मैले पनि थाहा पाएँ होइन। गर्दाखेरि तपाईँहरूको जुन एउटा ग्राउन्डको अथवा भूमिबाट जुन एउटा भोइस लिएर तपाईँहरू भित्र जुन प्रवेश गर्नुभयो र अब हाम्रो आदरणीय गाउँ केही हाम्रो गाउँपालिकाका प्रमुख उहाँहरूको प्रश्न र उत्तर सुन्दाखेरि चाहिँ अलिकति जवाबदेहिता र अलिकति उहाँहरूले एउटा के भन्ने आफ्नो जिम्मेवारी चाहिँ उहाँहरूले अलिकति पन्छाएको जस्तो अनुभूति चाहिँ मलाई पनि भएकै हो। र अब जब एउटा भोइस उठिसकेपछि, आवाज उठिसकेपछि त्यसलाई अलिकति आफूले रेस्पोन्सिबिलिटी त लिनुपर्छ भन्ने नै हो जनताको माग चाहिँ। तर उहाँहरूले हामीले सकेनौँ, हाम्रो परिसरमा परेन, हाम्रो यो क्षेत्र अधिकारमा छैन र तपाईँहरू अब नेक्स्ट चरण चाहिँ तपाईँहरू सिडिओ कार्यालयमा जानुहोस् भन्नुभयो। र त्यसमा चाहिँ अलिकति उहाँहरूले पनि तपाईँहरूको बारम्बार उपस्थिति रहेर यो प्रश्न उठिराख्दाखेरि त्यस्तो खालको जवाब त नदिनुपर्ने हो भन्ने चाहिँ मेरो आशय रह्यो। र बाँकी यति भन्दै अब तपाईँ हामी सबै सचेत रहौँ, आफ्नो देश गाउँ जे जे हुन्छ त्यसलाई बनाउनेतिर लागौँ भन्दै म यति नै मेरो दुई शब्द भन्नु भ्याएँ भाइ। र धन्यवाद, तपाईँले मेरो अन्तर्वार्ता लिनु भएको। धन्यवाद, हस्, thank you, हस्।
धन्यवाद इन्द्र सर, धन्यवाद।